बढ्यो।
पुरै पोजिटिभ। ल 80सम्म क्लियर।
आज स्योर सर्किट हो क्या दाइ?
मलाई यो त थाहा यो त थाहा हुन्न मलाई।
त्यस्तै देख्छु म त। होइन दाइ, म हो कि अब अपरेटर, त्यही भएर मैले भनेको कि हजुरलाई।
ए तिमी अपरेटर हो नि त हो।
82सम्म क्लियर, 82.4सम्म क्लियर। कोर्त्रा इन्ट्राडे गरियो भन्नुहुन्छ, कङ्ग्रेचुलेसन्स। आफै नेगेटिभ सिकेटी हानेर घटाउने भन्दै हुनुहुन्छ खड्का रोशनजीले। टपमा बायर आएसी एमकेटी हाल्न हो कि लेफ्ट साइडमा कोर्बलको भन्नुहुन्छ। अब पोजिटिभ नेगेटिभ आफ्नो कुरा हजुर। अब पोजिटिभ नेगेटिभ त अब के लेखाएको छ भन्ने कुरा हो। एकछिनमा 1280 हुन्छ भन्नुहुन्छ, हुनसक्छ। अब यसको त अब रेन्ज 15% खोल्यो भने त कहाँ पुग्छ कहाँ पुग्छ नि, स्काई is the limit भइहाल्छ फेरि त्यो भयो भने होइन, के भन्नै परेन। अल्ट्रा लोको अपरेटर प्रभातजी होइन र भन्नुहुन्छ, एसके भट्टराईजी हो जस्तो लागिरहेछ है मलाई। प्रभात भन्दैन एसके भट्टराईजी हो कि जस्तो लागिरहेछ। के हो भट्टराई सर? कोब्रा भन्नुहुन्छ। ए यो त वर्डै युज गर्न मिल्दैन अहिले, म्युट हानिदिन्छ अहिले फेरि। रिदी के होला भन्नुहुन्छ। रिडी high cap, mid cap, high cap हामीसँग खासै त्यस्तो एग्रेसिभ हामी उतातिर जाँदैनौँ। कोर्बल 1055मा किनियो के मैले सही गरेँ कि गलत भन्नुहुन्छ। हाम्रो ओटिसिजीहरू हेरले चाहिँ सबैजनाले त्यतैतिर लिने भनेर त्यतै लिनु भएको। अब let's see, अब यो किनबेचको कुरा हो, अब कहिले के हो बढ्छ कहिले घट्छ हेरौँ, let's see. अब उहाँको लक कतिको रहेछ भन्ने कुरा हो क्या, लकमा डिपेन्ड हुने कुरा हो यो। स्ट्राटेजी र लक हो है, दुइटैमा डिपेन्ड हुन्छ। एनआरएन भन्नुहुन्छ, एनआरएनतिर त अलि लागिँदैन होला सर त्यतातिर त। कोर्बलको बायर साइड खाली हुन्छ अब भन्नुहुन्छ, बायर सेलर साइड दुइटै खाली भन्दै हुनुहुन्छ। ओके छ त, हेरौँ न, टाइम सोज एभ्रिथिङ है, टाइम सोज एभ्रिथिङ। मकर कस्तो छ भन्नुहुन्छ, मकर छैन सर, सुभाष चन्द्र सर हामीसँग मकर छैन। केएचएल के होला भन्नुहुन्छ। अब मार्केट फर्केपछि सबै नै फर्किन्छ, राम्रै हुन्छ। मार्केट फर्किनु पर्यो मेन। अब मार्केट नफर्के पनि राम्रो हुने चाहिँ यो अल्ट्रा लो क्याप मात्र हो होइन। अब त्यसमा सबभन्दा के घटेको छ कस्तो छ के छ आफैले विचार गरेर लिनु होला मजाले। कोर्बल कहिले बढ्छ त्यो थाहा भयो भए त म पनि त्यही अनुसारले ट्रेड गर्थेँ सर, थाहा हुँदैन। केएचएल के होला भन्नुहुन्छ, केएचएल खासै आइडिया छैन सर तिनीहरूको बारेमा, नामै फर्स्ट टाइम सुनिरहेको छु मैले त। जिआरडिएल पनि कोर्बल जस्तै गर्नु पर्यो भनेर भन्नुहुन्छ। जिआरडिबिएलहरू त लोएस्टमा छ है, लोएस्टमा छ। जिआरडिबिएल हजुरको सिओआरबिएल सिन्धु सबै लोएस्टमा छ। अब कुनले मुभ लिन्छ भन्ने कुरा हो त्यो चाहिँ। अब लको कसैले कोर्बल लिनु होला, कसैले जिआरडिबिएल लिनु होला, कसैले सिन्धु लिनु होला। अब कुन चाहिँले मुभ लिन्छ फर्स्टमा भन्ने कुरा हो। Let's see, let's hope for the best. ल 700 भन्दा मुनि पाइरह। केकेएचसी भन्नुहुन्छ, केकेएचसी 95 भनेपछि के यो मौका हो त, के हो यो मौका हो त? सिन्धु बुम बुम भन्नुहुन्छ गोकुल सापकोटा सरले। सिन्धु बुम बुम हुनै पर्यो नि, बुम बुम हुनै पर्यो नि, सबै बुम बुम हुनु पर्यो। हामीसँग भएको स्टक सबै बुम बुम हुनु पर्यो। एनएसपिसीको बारेमा भनौँ न भो भन्नुहुन्छ। एनएचपिसीहरू चाहिँ कस्तो स्टक हो भन्दाखेरि अब यदि मार्केट चल्यो भने त्यो पनि चल्ने हो, मार्केट चलेन भने तिनीहरू पनि चल्दैन। अब मार्केट चल्नु पऱ्यो तिनीहरू चल्नको लागि चाहिँ है हजुर। मार्केट यदि चल्यो भने तिनीहरू चलि नै हाल्छ। एकेजेसिएल, रिडी, एनएचपिसीहरू मार्केटमा डिपेन्ड हुने कुरा हो।
शशाङ्क ब्रो भन्नुहुन्छ 360 गेमरजीले। हजुर, कोरबल बेचेर सक्यो भन्ने हुन्छ। ओके छ त, कङ्ग्रेचुलेसन। कोरबल भन्दा त एनबिबिसी गुड भन्ने हुन्छ। आफआफ्नो ऊ है हजुर,